गुड मर्निङ सबैजनालाई। यहाँ हामी चाहिँ दाजु बहिनी एउटै देखिरहेको टोपी लाएर, हेर्न
हाम्रो होइन क्या?
एउटै देखिरहेको छ टोपी लाएर। यहाँ छोरी मेरो भएदैन, इत्यो नै पुकुली भएदैन। हामी चाहिँ बिहान बिहानै यहाँ छु होइन, चिसो चिसो छ मौसम यहाँ झापामा पनि अहिले चाहिँ। अनि अलिअलि सर्दी लागिरहेको छ चाहिँ नभनौँ होला, धेरैपल्ट भनेर इरिटेट हुनुभयो होला। अनि यहाँ बाहिर दुध आउँदो रहेछ, दुध है गाईको। अनि यहाँ बाहिर आउँदैछ र चाहिँ हर्न लगाएर कता गयो, हामी चाहिँ बाहिर निस्केको। अन्त चाहिँ अब चाहिँ कफी खाने, ब्ल्याक कफी खाने छोरी र म बनाएर के खाने, ब्ल्याक कफी खाने। गुड मर्निङ भनिदेऊ न त यहाँ यता यता क्यामेरामा, गुड मर्निङ एभ्री वान भनिदेऊ। उफ लु ए लु। अब चाहिँ ब्ल्याक कफी खान्छु पकाएर बाइलीबारी। आज खसी मासु पकाउने अरे।
खसी मासु
लाग्यो।
गुन्द्रुक र आलु नि।
ए मम्मी आज जानुहुन्छ अरे, मम्मी पनि जुनिकाको मम्मी हो है। अस्तिदेखि को मम्मी भनिरहनु भएको छ होला, मम्मी त मम्मी को मम्मी भनिरहनु भएको छ होला है। ल साथीहरू, अब चाहिँ भने हामी जान आँटेको हाम्रो प्यारो प्यारो माइजू बिमला माइजूकोमा होइन। अनि हामी चाहिँ जान्छौँ अब। अनि एकछिनबाट सबैजना साथीहरू आउनुहुन्छ। अहिले भने बुट्टाबारीबाट हामी बिर्तामोड जान आँटेको साथीहरू, मम्मी पनि जानुहुन्छ आज। ल यता हेर्नु न मम्मी। ल safe travels mummy, love you. भोलि पर्सि भेट्नु कति राम्रो हुन्छ नि हाम्रो मम्मी, हेर्नु त टिका झन् कति राम्रो देखियो। झन् बुढी भएर झन् झरझर हुन्छ मान्छे। यहाँ माइली भाउजू चाहिँ आज फेरि पुरा सेफ, आज उसको पाहुना पुरा आउँदैछ, उसको होइन हामी सबैको आउनु हुँदै थियो कि। यहाँ खसीको मासु सिटी लाउनु हुँदै रहेछ। अनि त्यहाँदेखि अब चाहिँ हामी जाने बिर्तामोड माइजूहरूकोमा है। यस्तै छ साथीभाइहरू। ल बिहानीको भ्यू हेर्नुहोस् बुट्टाबारीको, यस्तो छ। मदनले बुनलाई बर बाटोसम्म पुर्याएर आयो, अब म जान्छु। पर चाहिँ हाम्रो घर त्यो ट्याङ्की भएको। स्वर्गे। ए ताली बजाउने बुवालाई, ल ल ल ल ल।
देख्न मन लागेर चाहिँ एकपल्ट बिमारी हुनुभयो अरे नि हो, अहिले जाति भयो। ल ल, साह्रै खुसी लाग्यो। एकपल्ट चाहिँ घरमै आएर कुरा गर्नु छ क्या, एक दिन लाग्छ हाम्रो इतिहास है। उहिले के अरे हामीले गरेको वरपर पाखातिर खेलेको थाहा छ होला नि। यसरी भेट्न देख्न के अरे उसमा मोबाइलमा पनि देखादेखि गर्न पाइयो, मलाई धेरै खुसी लाग्यो। ल हजुरको चाहिँ स्वास्थ्य एकदम शीघ्र राम्रो होस् है। अब म के भन्नु र, म पनि अब 12जनामा अब सबै सकिगएँ, म एउटा धुप छु। अनि मलाई पनि सबैले बोलाएर नि यताउता गर्दाखेरि मेरो आयु बढ्दैछ क्या।
ल खाना खानु आँट्नु भएको माइजूहरू, यो दाल, चनाको दाल, यो मटन, यो साग, इस्कुसको जरा, टिमुरको अचार, दही, अनि यो चाहिँ सलाद। यहाँ माइजू हुनुहुन्छ हाम्रो बिमला माइजू। खानु खानु खानु। यहाँ सानीमा र बुवाहरू खानुहुँदैछ, साली भेना खानुहुँदैछ, माइजू पनि हुनुहुन्छ। अलिक
उसले भन्छ नि कान्छी किचनमा मिठो छ भन्छ नि, त्यस्तै
हजुर। सागमा चाहिँ म कम्ती हाल्छु, लागेन होला।
मिठो छ।
है, ठिक छ एकदम।
साग ढिँडो चाहिँ पकाउनै भ्याइएन नि आज, सानीमाहरूलाई खुवाइदिउँ भनेको त। बुवा पनि चट्टसँगले है सालीको छेउमा बसेर खाइरहनु भएको छ।
यस्तो भाग्यमानी।
भाग्यमानी पनि हुनुहुन्छ है।
कति वर्षपछि।
अँ।
हो त।
उयो छैन। भिनाजु
माइजू पनि यतै बस्नु न, एउटा चेयर ल्याएर। ऊ पर छ त चेयर।
हुन्छ, यहीँ ठिक छ।
ए।
हजुर, एउटा हाम्रो बिहामा आइसक्यो नि।
अँ, आवाजको बिहामा क्या?
आवाजकोमा।
जन्ती घर क्या?
आवाज मामाकोमा।
सब।
नुवाकोटको डाँडोतिर।
त्यो सम्झना आउँछ नि मलाई।
अरे माइजू, यसको नाम?
कालपत्रे ट्रान्सपोर्ट।
कालपत्रे ट्रान्सफर भनेको चाहिँ बिर्तामोडमा। अनि कहाँ सामान लान्छ तपाईँको, पठाउँछ नि काठमाडौँ?
अँ, काठमाडौँ पठाउँछ।
बाहिर पनि पठाउँछ?
अँ, बाहिर पठाउँछ।
बाहिरतिर सबैतिर बिर्तामोडको सबैभन्दा राम्रो, एकदम भरपर्दो, विश्वासिलो। अरू पनि रहेछ कुरियर त, तर यो चाहिँ भरपर्दो रहेछ।
यो चाहिँ एकदम भरपर्दो।
माइजूले कति वर्ष भयो अरे काम गर्नुभएको यहाँ?
4-5 वर्षै भयो।
4-5 वर्ष उहाँहरूसँग उहाँको सामानहरू चाहिँ पठाउँदो रहेछ बिर्तामोडबाट काठमाडौँ। यहाँहरूलाई पनि सामान बिर्तामोडबाट कुरियर गर्नु छ कतैतिर कुनै पनि कन्ट्रीमा भने चाहिँ, या नेपालमै भने पनि यो कालपत्रेमा आउन सक्नुहुन्छ है। बिर्तामोडको कालपत्रे ट्रान्सपोर्ट, यो चाहिँ बिर्तामोड 5 झापा, यो हर्कलाल मार्ग भन्दो रहेछ क्या, बिएनसी हस्पिटलको अलिकति भित्र हर्कलाल मार्गमा चाहिँ। माइजू चाहिँ हाम्रो बिजनेसम्यान हो नि त काठमाडौँमा, एकदम उहाँको चाहिँ बिजनेस छ धेरै कुराहरूको। अनि यहाँदेखि पनि सामानहरू लानु हुँदो रहेछ। अनि एकछिन हामी चाहिँ यता खबरदारी गर्नु आएको थियौँ, सामानहरू मेरो त्यहाँ जस्तोको तस्तै हुनुपर्छ भनेर चाहिँ आएको। अनि अब फेरि बिमला माइजूकोमा गएर त्यहाँबाट फेरि बुट्टाबारी जान्छौँ। अनि अझै दिन लामो हुन्छ जस्तै लाग्छ है माइजू, रमाइलो हुँदा त।
है।
हाम्रो माइजूको चाहिँ चिज, छुर्पी, घिउ, अरू थुप्रै थुप्रै कुराहरूको छ क्या बिजनेसहरू। हुन्छ साथीहरू, धुलो खाँदै गरौँ एकछिन बिर्तामोडको। अब हामी सबैजना जान आँटेको बिमला माइजूलाई एक्लै छोडेर भन्नु नि।
जाने नआउने होइन।
कि जाउँ माइजू?
जाँदिनँ, मेरो यो त्यहाँ।
फेरि भरे आउनु गाडीहरू समस्या हुन्छ, उँभो गएको रहेछ गाडी। सुत्नु एकछिन अब रेस्ट गर्नु।
होइन, यहाँ होइन, बा यता जान्छु कि म कन्सल्टेन्सी, त्यो इन्जिनियरले बोलाउँदैछ कि।
नि? ए हुन्छ।
ल, बाई बाई।
ल।
भोलि भेटौँ।
हामी चाहिँ हाम्रो टिम चाहिँ अब बुट्टाबारी जाँदैछ है। हाम्रो टिम बुट्टाबारीतिर लागेको साथीहरू। यहाँ सानीमाहरू हुनुहुन्छ।
भरे दिउँसो चाहिँ
मटन चाहिँ भर्खर बसाएको, केही हालेको छैन।
श्याममाया।
यता दाइ बुवा।
अनि मन्जु अनि दिपिका आउँछन्।
अप्सराहरूको घरमा छौँ है हामी।
रोजा जाने हो?
अब म फर्किने हो।
बस्नु नि।
म पनि जाने।
किन?
बस्नु न। म यो चाहिँ बुट्टाबारी चोक हो। बुट्टाबारी चोकबाट दुध लगेर जाँदैछु घरमा। दुध चाहिँ घरमा बिहानै ल्याउनुहुन्छ कि गाईको, तर अनि फेरि धेरैजना पाहुना हुँदा चाहिँ कम्ती हुन्छ। अनि ल्याउनु आएको थिएँ। हामी बिमलामा चाहिँ कस्तो राम्रो फुल। वाउ। अन्त चाहिँ नजिकै छ क्या बुट्टाबारी चोकबाट हाम्रो घर। अनि त्यहाँदेखि चाहिँ म चाहिँ फेरि फर्केर अटोमा गएर पनि पछाडि थियो हामी भिड चाहिँ पाँचजना चाहिँ अटोमा बसिरहेको नि त। अन्तखेरि चाहिँ नदेख्दाखेरि चाहिँ घरमा पुग्नु आँटेछ। अन्तखेरि फेरि म स्पिड आएर जाँदैछु यहाँनिर दुधहरू लगेर हो। बिमला माइजूकोमा गएर खाना खाएर आएर हो। अन्त आजको दिन यसरी नै बित्यो साथीहरू, एकदमै रमाइलो परिवारसँग होइन। अब परिवार भन्ने कुरा सधैँभरि सँगै होइन होइन, एउटा समयले जुराउँछ, भाग्यले जुराउँछ। यो अवसर सबैलाई मिल्दैन अनि हर समय मिल्दैन। एउटा परिवारको सम्बन्ध कस्तो हुनुपर्छ, परिवार के हो भन्ने कुराहरू चाहिँ परिवारसँग बसेर है घुलमेल गरेर हिँडेपछि एउटा सम्बन्ध परिवारभित्रको माया होइन त्यो चाहिँ बुझ्छ। अनि कस्तो खुसी लाग्छ क्या। अब विवेकको बिहामा आएको मेरो भदैको, अनि सबैजना काठमाडौँदेखि सानीमाहरू आउनुभयो, माइजूहरू आउनुभयो, टाढा टाढादेखि आफन्तहरू आउनुभयो, माथिबाट दाईहरू आउनुभयो, इलामबाट दाईहरू आउनुभयो, कता कताबाट सिक्किमबाट अन्तरहरू आयो है, बाँसबटेबाट दिदीहरू भाइहरू सब कता कता कताबाट धेरै धेरै धेरैजना आउनुभयो।
अनि यसरी यो हात मेरो साह्रो गल्यो साथीहरू, मेरो ट्राइपडै लिएन क्या। अनि यहाँ हेर्नु न मेरो साइडमा केराबारी, केराहरू कस्तो मजाले फलिरहेको छ क्या, वाउ। अनि कस्तो खुसी लाग्छ एउटा आफ्नोपन है, एउटा परिवारहरूसँग यसरी सँगसँगै हिँडेर खाएर घरैपछि बात मारेर, अनि बुवाहरूले सानीमाहरूले उहिले उहिलेको कुराहरू माइजूहरूले गर्दाखेरि त झन् त्यही टाइममा फर्किनु जस्तो अब अहिलेको केटाकेटीहरूलाई चाहिँ एउटा इतिहास जस्तो हुन्छ, तर त्यो चाहिँ सत्य हो क्या। अनि आहा कति आनन्द, एकदमै स्वर्गीय आनन्द भइरहेको छ। अनि अब चाहिँ घर पनि पुग्न आँटेँ म। हाम्रो घर चाहिँ त्यहाँ पर छ हो, देख्न सक्नुहुन्छ। एकदमै रमाइलो, एकदमै जिन्दगी अविस्मरणीय क्षण। समय कहिले पनि फर्केर आउँदैन साथीभाइहरू। हामीले हरेक समयलाई चाहिँ एकदम सुमधुर बनाउनुपर्छ है। अनि स्याड भएर बस्यो भने हामीलाई घाटा हुन्छ, त्यो समय फर्केर आउँदैन। अनि मलाई मर्निङ वक गर्नु मन लागिरहेको थियो कि यो बाटोमा कस्तो मजाले, अनि सब ल्याएको छु मैले मर्निङ वक गर्नुको लागि ट्राउजरहरू पनि, तर सर्दीले यति साह्रो बिहान उठ्दा त मेरो स्वर पुरै सुकिरहेको हुन्छ हो। अनि चिसो अझै बेसी गाडिन्छ होला भनेर। अनि तोरीहरू हेर्नु न कस्तो मजाले पाकिरहेको छ क्या साइडमा। अनि उयो पर त झन् कति धेरै फुलिरहेको थियो। मलाई अस्ति कस्तो त्यहाँनिर फोटो खिच्नु जानु मन लागेको थियो, अब त भ्याउँदैन। आजको दिन यसरी बित्न आँट्यो। भोलि त पार्टी छ विवेकको बिहेको, अनि पार्टी चाहिँ दिउँसो 1 बजीदेखि छ। अनि त्यो पछि सकेपछि मात्रै अलिकति फुर्सद हुन्छ। त्यो पछि सायद त्यति बेलासम्म फुल रहिरह्यो भने चाहिँ सायद फोटो खिचाइ हुन्छ होला। अनि यस्तै छ जिन्दगीमा, यति धेरै मजा आइरहेको छ। अनि हो अब चाहिँ घर पनि आइपुग्न आँटेँ हो, स्वर पनि सुकिरहेको छ। कस्तो राम्रो फुल फुलेको रहेछ यहाँनिर बगान बेली। यहाँ म त कागजको होला भन्दै गएँ कि अस्ति, होइन रहेछ है। कस्तो राम्रो बगान बेली त यति दामी दामी कलर रहेछ कि झन् झापामा त, ओ my God हो। अनि अब चाहिँ गफ गर्दै गर्दै हजुरहरूसँग कुराहरू सेयर गर्दै गर्दै, मलाई साथी पनि चाहिँदैन हौ आजकल त, फोन क्यामेरा अन गरेर बोलेपछि त भइहाल्यो। ए यहाँ धानको कुनो हेर्नु न, धानहरू चाहिँ नि खेतमा काटेपछि यस्तो बनाएर राख्नुहुन्छ क्या थाक्लाएर। अब पनि कति राखेपछि चाहिँ अनि त्यहाँबाट अलिक पछि त्यो धानको मुठा मुठा झारेर केलाएर त्यो पछि फेरि मिलमा लगेर केलाएर कति गाह्रो छ क्या किसानलाई। तर मान्छेहरूले कति धेरै खानाहरू वेस्ट गर्छ नि, कस्तो नराम्रो लाग्छ क्या। एउटा किसानलाई एउटा अन्न उब्जाउनलाई कति धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ है हामी सबैजनाले। ओम माने पेमे घर पनि आइपुगेँ। फुलै फुलको मौसम तिमीलाई, तारा जुनको हुन्छु तिमीलाई, मेरो माया हरदम तिमीलाई। घर आइपुगे साथीहरू गफ गर्दै गर्दै हो, त्यस्तै हो जिन्दगानी दर्पण छाया। हजुरहरूलाई जिन्दगानी दर्पण छाया, हजुरहरूलाई धेरै धेरै माया। नमस्ते, टासी दिले सेवारो।
क्या हल्का है,
हल्का हुँदो रहेछ।
हल्का छ अरे।
ए
सानीमाहरू जान आँट्नुभयो।
त्यही त, कति रमाइलो भएर मनै हलुका भएर अझै एक दिन भोलि बाँकी छ होइन यहाँ बस्नुलाई। अब भोलि पार्टीको दिन चाहिँ एकदमै पुतली जस्तो भएर जानुपर्छ हामी ल। हल्का के।
बुवा
ल
एकछिन है।
भिनाजुलाई भेटेर त यस्तो खुसी लाग्छ हामीलाई नि।
हजुर
भिनाजुले त प्रेरणा दिनुहुन्छ हामीलाई, पुरा बाँच्ने प्रेरणा दिनुहुन्छ, जहिले नि हाँस्नुहुन्छ।
हो नि हो, हजुर।
हो,
यहाँ छ, साइडमा छ।
मेरो स्लो म गर भन्दैछु है।
भन्दैछु तिमी टेरेन भन्नु न। वा
त्यो किनेर बिउ लगाउने के डाले घाँस।
घाँस हौ।
घाँस हो त यो।
अब यो यतिर केही पाउँदैन कि यहाँ घाँस छरेको गाईलाई।
कस्तो राम्रो देखेको।
यो उसमा भिडियो खिच्दैछौ?
हेर्नु न कति राम्रो देखेको।
अँ, त्यही त। प्रोफेसनल घाँस हो कि यो बिउ ल्याएर छर्ने अनि आउँछ, अनि गाईलाई दुध धेरै आउँछ। गर्नेलाई चाहिँ दुःख दुःखै हुन्छ है।
ल हुन्छ।
ल ल।
हुन्छ ल बुवा, भोलि भेटौँ।
ल